स्वदेशमा रहँदा सामाजिक सञ्जालदेखि सडकबाट खेदिँदा सुरक्षा थ्रेट देखेका प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा पनि त्यही वातावरणको सामना गर्नु परेको छ। अर्थात् विदेश भ्रमणमा रहेका बेला समेत प्रधानमन्त्री ओली नेपालीहरूबाटै लखेटिनु पर्यो। कालो झण्डाको डरले कार्यक्रम नै स्थगित गरे भने जसोतसो जुत्ताको मालाबाट जोगिए। अमेरिकामा रहेका केही समूहले कालो झण्डा देखाउने, जुत्ताको माला लगाउने छनक पाएपछि नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गरेको स्वागत कार्यक्रम नै अन्तिम समयमा स्थगित हुन पुग्यो।
त्यो कार्यक्रममा चाहिँ कालो झन्डा देखाउने भन्ने किसिमको चाहिँ कुरा सुनेपछि यो कार्यक्रम यत्रो तय भएको कार्यक्रम नै रद्द भएको छ है।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन शुक्रबार अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको स्वागतका लागि नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रम स्थगित गरेको हो। सामाजिक सञ्जालमा ओलीको विरोधका लागि तयार पारिएका योजनाहरू नै सार्वजनिक भइरहेका छन्। हुन त प्रधानमन्त्री ओली भदौ 31 गते इन्द्र जात्रामा सहभागी भएका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तस्बिर अंकित टिसर्ट लगाएपछि सुरक्षा थ्रेट महसुस गरेर पक्राउ गरिएको थियो। त्यसपछि प्रहरीले संविधान दिवसको दिन आयोजना गरिएको नेसनल डे कन्सर्टमा सुरक्षा थ्रेट भएकाले नजान सुझाएको थियो। तर ओली भने सो कार्यक्रममा पनि उपस्थित भएका थिए। त्यहाँ पनि उनी विरुद्ध नाराबाजी भएको थियो। यही श्रृङ्खलाको निरन्तरता अमेरिका भ्रमणका क्रममा पनि देखियो।
धेरै टाढाबाट, धेरै टाढा, धेरै स्टेटबाट साथीहरू आउनुभएको थियो। प्रधानमन्त्रीजीलाई, परराष्ट्र मन्त्रीज्यूलाई 7:30 बजीसम्म भए पनि ल्याउने हामीले प्रयास गरेका थियौँ। र सेक्युरिटीकै रिजन भनिसकेपछि अब यहाँ सेक्रेट सर्भिसको अघि एकजना महिला आउनुभएको थियो, उहाँले तिमीहरूको कार्यक्रम चाहिँ गर्न सक्ने अवस्था छैन भनेर त्यो रिपोर्टमा दिइसकेपछि फेरि उहाँहरूले पनि त्यो सेक्रेट सर्भिसको कुरालाई चाहिँ नकार्न सक्ने अवस्था थिएन, कार्यक्रम चाहिँ रद्द गरियो। त्यसको लागि धेरै क्षमा प्रार्थी छौँ। टेक्सासबाट साथीहरू आउनु भएको छ, कन्सुलेट अफिसको लागि ठुलो उत्साह लिएर आउनु भएको छ, क्यालिफोर्नियाबाट साथीहरू आउनु भएको छ, कन्सुलेट स्थापना गर्नु पऱ्यो भनेर।
प्रधानमन्त्री ओली यही कार्यक्रमलाई सम्बोधन गर्नका लागि एक साता अगावै अमेरिका पुगेका थिए। महासभामा असोज 10 गते मात्र सम्बोधनको कार्यसूची रहेको छ। महासभाको सम्बोधनमा प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था समेत छैन। विज्ञहरू पनि प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था नभएकाले यो तडक भडक नै बढी भएको तर्क गर्छन्। परराष्ट्र मन्त्री आर्जु राणा केही दिन अघि नै क्यानाडामा थिइन्। उनैलाई महासभामा पठाउन सकिने भए पनि 2 दर्जन ठूलो टोली आवश्यक नै नरहेको तर्क गर्छन्।
जानुपर्ने मैले कुनै आवश्यकता ठान्दैन। एउटा परराष्ट्र मन्त्रीले पठाइदिए हुन्छ, हैन? प्रधानमन्त्री नै सरकार प्रमुखै जानुपर्छ भन्ने छैन, बाध्यता छैन। खोइ किन जान्छन् मलाई थाहा छैन। त्यहाँ जाँदाखेरि उनीहरूको बेइज्जतीपूर्ण। अब
हुन त गत मङ्सिरमा पनि संकल्प यात्राका क्रममा धनकुटामा ओलीमाथि मुक्का प्रहार भएको थियो। त्यस समयमा कोशीका पहिचानवादी पक्षधर एमालेप्रति क्रुद्ध देखिए। अहिले सामाजिक सञ्जालमा बालेन विरोधी जोरी खोज्दा ओली निशानामा छन्। जति तामझामका साथ ओलीको विदाई भयो र अमेरिका ओर्लिए, त्यतिकै खल्लोपना बोकेर ओली स्वदेश फर्कँदैछन्। अर्कोतर्फ प्रधानमन्त्री ओलीलाई नै मुख्य वक्ता बनाएर कार्यक्रममा बोलाउने र अतिथि बोलाएर अपमान गर्नु अमेरिका स्थित नेपालीहरूका लागि पनि यो राम्रो सन्देश होइन। तर चौतर्फी आलोचनाको शिकार बनेका प्रधानमन्त्री ओली इतिहासमा नै विदेशमा बेइज्जत खेप्ने प्रधानमन्त्री पनि बनेका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।